चीनले सन् 2016मा मलेसियाको जोहोरमा नयाँ मलेसियन सहरको निर्माण गर्यो, जुन सहरमा अहिले मानिसहरू बस्न सक्दैनन्। दर्शकबिन, आज हामीले चिनिया लगानीमा बनेको यति ठूलो नयाँ मलेसियन सहर किन बन्यो भूत बङ्गला, आखिर यसभित्रको रहस्य के छ भन्ने बारेमा बताएका छौँ। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। चीनको सबैभन्दा ठूलो घरजग्गा विकास कम्पनी काउन्ट्री गार्डनले BRI परियोजना अन्तर्गत 1 खर्ब डलर लगानीमा फरेस्ट सिटीको निर्माण गरेको थियो। मलेसियाको दक्षिण सहर जोहोरमा रहेको यो सहर चिनिया सहयोगमा बनेको एउटा भिमकाय हाउसिङ कम्प्लेक्स हो। मलेसियामा काउन्ट्री गार्डनले गल्फ कोर्स, वाटर पार्क, कार्यालयहरू, बार तथा रेस्टुरेन्ट सहितको वातावरण मैत्री महानगर सहर निर्माणको योजना बनायो। फरेस्ट सिटी करिब 10 लाख मानिसको घर बन्ने उसको अपेक्षा थियो। त्यसबेला चिनिया घरजग्गा व्यवसायको वृद्धि सर्वाधिक उच्च बिन्दुमा थियो। डेभलपर्सले मध्यमवर्गीय क्रेताहरूलाई लक्षित गर्दै स्वदेश तथा विदेशमा आवास निर्माणका लागि ठूलो मात्रामा कर्जा लिएका थिए। तर अहिले 8 वर्ष बितिसक्दा यो ठाउँ यस्तो नाङ्गो उदाहरण बनेको छ कि चिनिया सम्पत्ति सङ्कटको प्रभावको अनुभूति गर्न चीनमै जानु पर्दैन। हालसम्म उक्त परियोजनाको केवल 15% मात्रै निर्माण सम्पन्न भएको छ र त्यसको पनि केवल 1% मात्रै भाडामा गएको छ। यो परियोजना निर्माण कम्पनी काउन्ट्री गार्डनले हालसम्म करिब 2 खर्ब डलर ऋण बोकिसकेको छ। तथापि यसको पूर्ण योजना सम्पन्न हुनेमा आफू अझै पनि आशावादी रहेको उसको भनाइ छ। फरेस्ट सिटीलाई मानव मात्रको स्वप्निल स्वर्ग भनेर प्रचार गरिएको थियो, तर वास्तवमा यो शौखिन चिनियाहरूकै लागि लक्षित थियो र उनीहरूले विदेशमा आफ्नो दोस्रो घर खरिद गर्नेछन् भन्ने आशा कम्पनीलाई थियो, किनकि त्यहाँका अपार्टमेन्टको बिक्री मूल्य आम मलेसियालीहरूको क्षमताभन्दा निकै माथि छ। चिनिया क्रेताहरूका लागि भने त्यहाँको सम्पत्ति एउटा लगानीको रूपमा हुन्थ्यो, जसलाई स्थानीय मलेसियनहरूलाई भाडामा दिन वा बिदा मनाउने घरको रूपमा समेत प्रयोग गर्न सकिन्थ्यो। तर यथार्थ फरक रह्यो। समुद्रमा माटो भरेर तयार पारिएको कृत्रिम टापुमा निर्माण गरिएको यो सहर सबैभन्दा नजिकको सहर जोहर बारूभन्दा निकै टाढाको दूरीमा अलग्गै स्थानमा रहेकोले स्थानीय भाषामा भूताहा सहरले चिनिन थाल्यो, जसका कारण सम्भावित क्रेताहरू त्यहाँका अपार्टमेन्ट खरिद गर्न हच्किए। यो निकै डरलाग्दो छ। यो हाउसिङ कम्प्लेक्समा बस्ने मानिसहरूका निकै ठुला अपेक्षा पनि थिए, तर अहिले मानिसका लागि यो खराब अनुभव बनिरहेको छ। फरेस्ट सहरको नजिकैको समुद्री तटमा जर्जर अवस्थामा रहेको बालबालिकाको खेल्ने मैदान, खिया लागेको भिन्टेज कार र बीचमै टुङ्गिएको सेतो कङ्क्रिटको सिँढीहरू देखिन्छन्। समुद्रको पानी सुरु भएको स्थानमा त्यहाँ गोही भएकाले पौडी नखेल्नका लागि चेतावनीका सङ्केतहरू राखिएका छन्। सहरभित्र सपिङ मल बनाइएको ठाउँमा अधिकांश पसलहरू तथा रेस्टुरेन्टहरू बन्द छन् भने कतिपय इकाइहरू केवल खाली निर्माण स्थलको रूपमा देखिन्छन्। अहिले यो सहरको केही क्षेत्रमा ठूलो सङ्ख्यामा फ्याँकिएका अल्कोहलका बोतल तथा स्थानीय पेय पदार्थका प्याकेटहरू प्रशस्तै देख्न सकिन्छ। रात परेसँगै फरेस्ट सिटी निष्पष्ट अन्धकार बन्दछ। सयौं अपार्टमेन्ट ब्लकहरूमा बत्ती बलेका हुँदैनन्, जसले गर्दा त्यहाँ कोही मानिस बस्छ भनेर विश्वास गर्नै गाह्रो हुन्छ। फरेस्ट सिटीमा लगानी गरेर अपार्टमेन्ट खरिद गरेका मानिसहरू एकपछि अर्को गर्दै ठाउँ सरिरहेका छन्। अहिले फरेस्ट सिटी निकै फरक देखिन्छ। चीनको यो परियोजना जनता समक्ष बाचा गरी अनुरूपको नभएका कारण भूत बङ्गलाको रूपमा परिणत भएको हो। फरेस्ट सिटीमा लगानी गरेर अपार्टमेन्ट खरिद गरेका मानिसहरू एकपछि अर्को गर्दै ठाउँ सरिरहेका छन्। अहिले फरेस्ट सिटी निकै फरक देखिन्छ। यो सिटीमा अपार्टमेन्ट खरिद गरेकाहरूको जीवन सजिलो छैन। सोसल मिडियामा फरेस्ट सिटीमा लगानी गरेका चिनियाहरूका निराशा प्रष्टै देख्न सकिन्छ। यो परियोजनाका विषयमा गरिएका प्रशंसाहरू निकै भ्रमपूर्ण बन्दै गएका छन्। अहिलेको फरेस्ट सिटी भूताहा सहरको रूपमा विकास भएको हो। त्यहाँ कुनै मानिस नै छैनन्। यो सहरमा मानिसलाई बसोबास गर्नका लागि चाहिने आधारभूत सुविधाहरू पनि अपुरो रहेका छन्। घरजग्गा बजार जर्जर बनिरहेको चीनमा सन् 2021 पछि चिनिया सरकारले कडा नियमहरू लगाइरहेको छ। चिनिया राष्ट्रपतिको मन्त्र नै छ कि घरहरू बस्नका लागि हुन्, कुनै अनुमानका लागि होइनन्। पछिल्लो समय सरकारी कडाइसँगै यो व्यवसायमा संलग्न धेरै ठुला चिनिया कम्पनीहरू समस्यामा परेका छन्। उनीहरूसँग व्यवसाय जारी राख्नका लागि पर्याप्त नगदको अभाव भयो। उनीहरूले निर्माणाधीन अवस्थाका परियोजना पनि पुरा गर्न सकेका छैनन्। फरेस्ट सिटी निर्माता कम्पनी काउन्ट्री गार्डनले सोही कारण अस्ट्रेलियाका आफ्ना दुईवटा परियोजनाहरू पुरा नगर्दै बेच्न बाध्य भएको छ। यद्यपि फरेस्ट सिटीको यो दुरावस्थाको एउटा अर्को कारण चाहिँ मलेसियाको आन्तरिक राजनीति पनि हो। सन् 2018मा तत्कालीन मलेसियाली प्रधानमन्त्री महाथिर मोहम्मदले चिनिया क्रेताहरूको भिसामा कडाइ गरे। विदेशीहरूका लागि बनाइएको सहर भन्ने कुरामै उनको आपत्ति थियो। कतिपय विश्लेषकहरू चाहिँ राजनीतिक तथा आर्थिक वातावरण नै अस्थिर रहेको भन्दै देशमा विकासको मेगा परियोजना निर्माण गर्नु नै उपयुक्त नहुने तर्क गर्दछन्। मलेसियाको वर्तमान सत्ता फरेस्ट सिटी परियोजनाप्रति सकारात्मक छ, तर त्यहाँका अपार्टमेन्ट खरिद गर्ने सम्भावित क्रेताहरू सरकारको सकारात्मक रवैया कहिलेसम्म र कुन हदसम्म सकारात्मक हुने हो भन्नेमा ढुक्क छैनन्। फरेस्ट सिटी परियोजना अलपत्र अवस्थामै रहेको भए तापनि काउन्ट्री गार्डन कम्पनीले भने चिनिया घरजग्गा बजारको अहिलेको अवस्था केवल हल्ला मात्रै नरहेको र आफ्नो मलेसियन व्यवसाय सामान्य अवस्थामा चलिरहेको दावी गरेको छ। समुद्रको सुन्दर दृश्य प्रष्टैसँग देखिने फरेस्ट सिटीलाई मलेसिया र सिङ्गापुर बीचको विशेष आर्थिक क्षेत्रमा समावेश गर्ने योजनाले पनि यो परियोजना सुरक्षित र स्थिर रहेको प्रमाणित हुने कम्पनीको दावी अझै रहेको छ। चिनिया लगानीमा बनेको नयाँ मलेसियन सहर भूत बङ्गलाको रूपमा परिणत हुँदै गएपछि यतिबेला चीनले अगाडि सारेको बीआरआई परियोजनामाथि प्रश्न उठ्न थालेका छन्।